नेपालको इतिहासमा सबभन्दा धेरै बिक्री भएको किताब। वीरगञ्जमा रहेको कृषि औजार कारखाना सञ्चालन गर्नका लागि जीवन कथामा आधारित पुस्तक विगत 100 दिनदेखि देशको विभिन्न जिल्लाहरूमा बेच्दै हिँडेका राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष डाक्टर महावीर पुनले 84,000 भन्दा धेरै किताब बेचेर 5 करोड जम्मा भएको जानकारी दिएका छन्। रूपन्देही जिल्लामा मात्र 61 लाख भन्दा बढी किताब बेच्न सफल भएका पुन हालसम्म छापिएको सबै किताब सोल्ड आउट भइसकेको छ। राज्यको विभिन्न निकायहरूले पैसा दिने बाचा गरे पनि नदिएपछि पुनले आफै लागि परेर मेहनत गरिरहेका छन्। नेपालको इतिहासमा सबभन्दा धेरै बिक्री भएको किताब। वीरगञ्जमा रहेको कृषि औजार कारखाना सञ्चालन गर्नका लागि जीवन कथामा आधारित पुस्तक विगत 100 दिनदेखि देशको विभिन्न जिल्लाहरूमा बेच्दै हिँडेका राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष डाक्टर महावीर पुनले 84,000 भन्दा धेरै किताब बेचेर 5 करोड जम्मा भएको जानकारी दिएका छन्। रूपन्देही जिल्लामा मात्र 61 लाख भन्दा बढी किताब बेच्न सफल भएका पुन हालसम्म छापिएको सबै किताब सोल्ड आउट भइसकेको।